सरलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आइज।
यसपछि विशिष्ट अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ। विशिष्ट अतिथिको रूपमा हामीले खिमबहादुर जीसी सर, शिक्षा शाखा प्रमुख खिमबहादुर जीसी सरलाई आमन्त्रण गरेका छौँ। उहाँ अझै यस कार्यक्रम स्थलमा आइपुग्नु भएको छैन। उहाँलाई आउनु भएको लगत्तै हामी चाहिँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। यसपछि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कुमार मधु बेलबासे, यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष कुमार मधु बेलबासेजी हुनुहुन्छ। उहाँलाई म अगाडि आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका प्र श्री गोमा गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षा अभिभावक सङ्घका अध्यक्ष विमला छेत्रीज्यूलाई म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि सुनगावा टोल विकास संस्थाका अध्यक्ष बसन्त अधिकारीज्यूलाई मैले कार्यक्रममा देखिरहेको छैन, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ र उहाँ केही समयपछि आउनुहुनेछ। र मैले आसन ग्रहणको क्रममा टुकलाल भट्टराईज्यू हुनुहुन्छ, उहाँ पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। उहाँलाई म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टुकलाल भट्टराईज्यू। ललिता सुनारज्यू हुनुहुन्छ, उहाँलाई म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरी यस विद्यालयका पूर्व व्यवस्थापन समिति सदस्य खडानन्द बेलवासीज्यू हुनुहुन्छ, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रम स्थलमा
नमस्ते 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 नमस्ते, आराम हुन्छ।
मेरा सहकर्मी आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो मेरा सहकर्मी बिना खनाल र पेमी बोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर, हामीले आसन ग्रहण गराउँदै जानेछौँ र म यसपछि कार्यक्रमलाई केही अगाडि बढाउन चाहन्छु। अब अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रममा उपस्थित यसपछि तथा पुरस्कार वितरण सम्मान कार्यक्रम 2080 मा स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। आफ्ना स्वागत मन्तव्यद्वारा सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन शिक्षक श्री विष्णु प्रसाद भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका ज्येष्ठ नागरिक हाम्रो आदरणीय बुवा धनेश्वर खनालको गरिमामय उपस्थिति छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर। यस वार्षिक परीक्षा फल नतिजा प्रकाशन तथा पुरस्कार वितरण तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिको डेस्कमा बस्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र यस कार्यक्रमलाई सम्मान दिन पाल्नुभएका अभिभावकजीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र मेरा सहकर्मी साथीहरू,
हार्दिक धन्यवाद। होइन, गछ गछ।
विद्यालयमा वार्षिक कार्यक्रम नतिजा प्रकाशन विद्यार्थीहरूले एक वर्षसम्म गरेको प्रगतिलाई के कसरी कति प्रगति गरेका छन् भनेर आज यहाँ प्रकाशन गर्न गइरहेका छन्। र अहिले हाम्रो मूल्याङ्कनका विधिहरू हिजोको र आजकोमा फरक छ। एकैचोटि वार्षिक परीक्षा 100 पूर्णाङ्कमा मूल्याङ्कन हुन्थ्यो भने अहिले आएर 40 पूर्णाङ्क त हाम्रो विद्यार्थीका गतिविधि, विद्यार्थीले विद्यालयमा हाजिर कति छ, विद्यालय होमवर्क कति गर्छ, विद्यालयले क्लासमा कतिको काम गर्छ पढ्ने काम, र पढेको अनुसार उसको प्रगति भएको छ कि छैन भनेर विभिन्न 12वटा विद्यामा मूल्याङ्कन गरिदिन्छ। 40 पूर्णाङ्क गएर वार्षिक परीक्षामा मात्र 50 पूर्णाङ्क विद्यार्थीको लेख आधारमा मूल्याङ्कन गर्छ भने आज जीपी र जीआरको आधारमा मूल्याङ्कन गर्छौँ। अहिले सबैभन्दा राम्रो 4 ल्याउने विद्यार्थी सबैभन्दा राम्रो भने 1.6 भन्दा थोरै ल्याउने विद्यार्थी एकदमै कमजोर भनेर जीआरमा यसरी मूल्याङ्कन हुन्छ। हिजो हाम्रो यति 100%, 80%, 90% भन्ने थियो भने अहिले जीपी जीआरमा छ। मैले यो यहाँ तपाईँलाई भन्न खोजेको के भने भोलि बिहान मार्कसिट आउँदाखेरि विद्यार्थीहरूको जीपी र जीआरमा आउँछ। त्यस कारणले यो के हो भन्ने कुरा अलिकति हामीले पनि ज्ञान राख्न आवश्यक छ भनेर गर्छौँ। र विद्यार्थीहरूको प्रगति कसको हातमा हुन्छ त? मुख्य गरेर विद्यार्थीको प्रगति भनेको अभिभावकको हातमा धेरै हुने रहेछ।
नमस्ते।
सिकाउने काम मात्रै शिक्षकको हुने रहेछ, त्यसलाई स्थायित्व राख्ने काम भनेको अभिभावकको हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ विद्यालयमा मरिमट्टी गरेर सिकाए पनि घरमा गएर बिहान साँझ उसले पढ्दैन भने त्यो स्कुलको भरको भरले मात्रै उसले प्रगति गर्न कहिले पनि सक्दैन। बिहान 1 घन्टा साँझ पढेछ, दिउँसो शिक्षकले भनेको कुरा राम्रो सुनेछ भने त्यो विद्यार्थी राम्रो प्रगति गरेछ। जसले घरमा गएर झोला फालेछ, अर्को दिन आउँदाखेरि फेरि झोला टिपेर स्कुल आएछ, उहाँले के पढ्ने? र अभिभावकहरूले पनि हामीले त पढेका छैनौँ, केही जान्दैनौँ नभन्नु। छोराछोरीले पढेको छैन, किताब पढ्दा छैन, लेखेको छ कि छैन त्यो त हेर्न सक्छन् नि, पढ्दै नपढेको त्यति बिहान र साँझ हेर्नु, त्यति हेर्ने पनि विद्यार्थीहरूको धेरै प्रगति हुँदैछ। र अवश्य पनि हिजोभन्दा आज हाम्रो शिक्षण कार्य अलि राम्रै छ जस्तो लागेको छ हामीलाई। किनभने अहिलेको बाणगंगा नगरपालिका स्तरीय नतिजा 8 कक्षाको नतिजा हेर्दाखेरि सायद भलौड गाविसमा 1 नम्बरमा छ बाल कल्याणको नतिजा। बोर्डिङ सोर्डिङ त पछि छन्, हेर्नुहोस् तपाईँहरूले बोर्डिङ भन्नुहुन्छ नि, बोर्डिङको भन्दा राम्रो नतिजा यहाँको आएको छ। पक्का पनि पढेर होला नि, नपढेको भए त आउन्न थिएन। विद्यार्थीले पढ्ने, शिक्षकले पढाउने काम गरेर पक्का नै आएको छ। त्यस कारणले बोर्डिङ पठाउन छ नि उहाँहरूले सोध्नुपर्ने कुरा आएको छ। हाम्रोमा पनि अहिले बोर्डिङको किताब 4 कक्षासम्म बोर्डिङकै इङ्ग्लिस मिडियममा पढाइ छ। बेकारमा बोर्डिङमा लगेर होइन वर्षमा 80-90 हजार चढाउनु भएको छ। बोर्डिङ भनेको त हामीले भन्छौँ व्यापार हो। भोलि व्यापार घाटा भयो भने के हुन्छ? दुकान बन्द भएपछि बोर्डिङ बन्द हुन्छन्। सरकारी स्कुलहरू कहिले पनि बन्द हुँदैन। नेपाल सरकारले जनताको छोराछोरीलाई पढाउन जसरी पनि विद्यालयहरूलाई सञ्चालन राख्छ, सक्षम सक्षम योग्य योग्य शिक्षकहरूलाई पठाउँछ। त्यस कारणले हामीले सोध्ने पढ्ने पर्ने बेला आएको छ। अहिले हेर्नुहोस् त, सरकारी स्कुलहरूमा भर्ना नपाएर पहिले परीक्षा दिएर भर्ना गर्ने स्थिति पनि छ नि यही कपिलवस्तु जिल्लामा पनि। भने भोलि बिहान हामीले पनि त्यो यहाँको स्कुल त्यस्तै बनाउनु पर्छ र त्यसमा लागि एउटा शिक्षक मात्रै लागि परेर हुँदैन। त्यसमा व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र हामी अभिभावक अवश्य पनि लाग्नुपर्छ। त्यो लाग्यो भने अवश्य पनि विद्यालय राम्रा हुनेछन्, हाम्रा बालबालिका राम्रा हुनेछन्। भोलि बिहान एउटा कुरा हामीले सोध्नुपर्ने कुरा छ, छोराछोरी बिग्रियो भने मास्टरको 4-5 वर्ष बिग्रिन्छ, तर हाम्रो त जिन्दगीभर बिग्रिन्छ। त्यस कारणले हाम्रा छोराछोरी बनाउनेपट्टि हामी लाग्नुपर्छ। खालि स्कुलको भर मात्रै पऱ्यौँ भने प्रगति नहुन पनि सक्छ। घरमा साँझ बिहान नपढ्ने, स्कुलमा मात्रै पढेर त अलि भ्याउन्न कि जस्तो लाग्छ हामीलाई। त्यस कारणले मैले यति भन्दै हाम्रो कार्यक्रमलाई स्वीकार गरी पाल्नुभएका अतिथिगणहरू, अभिभावकजीहरूलाई फेरि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई, आफ्ना महत्त्वपूर्ण सुझावहरूसहित सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु भएकोमा। अब यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। अब देशप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सहभागी।
म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। श्री बाल कल्याण आधारभूत विद्यालय, बाणगंगा नगरपालिका 9, बर्दवा, कपिलवस्तु, स्थापित 2046, 35औं वार्षिक उत्सव नतिजा प्रकाशन, पुरस्कार वितरण तथा सम्मान कार्यक्रम 2080, भर्ना अभियान 2081, मिति 80 12 29 गते, स्थान बाणगंगा 9, बर्दवा, कपिलवस्तु। लगानशील विद्यार्थी, समर्पित शिक्षक, गुणस्तरीय शिक्षा आजको आवश्यकता। उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
र कार्यक्रम औपचारिक उद्घाटन भएको छ। सम्पूर्ण भाइ बहिनीहरू लगायत अभिभावकहरू तालीले सम्मान गरिदिनु होला। र यसपछि नृत्यको एउटा कार्यक्रम रहेको छ। छात्राहरूलाई यसै गरी यस नृत्यको तयारीका लागि महत्त्वपूर्ण योगदान पुर्याउने सम्पूर्ण भाइ बहिनीहरूलाई नृत्यका लागि सहयोग गर्नुहुने यस विद्यालयकी शिक्षिका श्री मोनिका परियारलाई पनि विशेष धन्यवाद सहित अब म यसपछि यस विद्यालयमा यस वर्ष भएका सम्पूर्ण उन्नति, प्रगति र हालको अवस्थासहित आगामी दिनका यस विद्यालयका कार्यक्रमहरूको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइहरूसहित प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यस विद्यालयको प्रवासी गोमा गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस विद्यालयका शिक्षक Vishnu Prasad Bhusal sir, Pokharel sir, sorry.
Pokharel sir,
आज शैक्षिक सत्र 2080 सकिनै लाग्दा आज हामी विद्यार्थीले एक वर्षसम्म गरेका खेतीहरूको स्याहार्ने दिन, कस्तो गरे त प्रगति भनेर गर्ने दिनको सम्झनामा जुटिरहेका छौँ र त्यसको खेती स्याहार्ने जमर्को गरिरहेका छौँ।
अलि अगाडि ल्यायो माइक।
धन्यवाद छ सञ्चालक सरलाई। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथि बाणगंगा नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्ष कमल पौडेल सरज्यू, अतिथि यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुमार मधु बेलवासीज्यू, त्यस्तै मञ्चमा आसीन अतिथि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, आज हामी यस विद्यालयको 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रम 2080 को कार्यक्रमको अगाडि उभिरहेका छौँ र यहाँहरूलाई मेरो हृदयदेखि यहाँहरू आइदिएर सानो निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। यसै विद्यालयका सहायक प्र विष्णुप्रसाद भूषाल सरले विद्यालयको समग्र पढाइको बारेमा धेरै कुरा गर्नुभयो। सरकारी school र boarding स्कुलमा अहिले केही फरक छैन, फरक केही छैन, फरक यति मात्रै छ भन्नुभयो कि बोर्डिङमा धेरै पैसा तिर्न पर्छ, एक वर्षमा मस्तै धेरै पैसा तिर्न पर्छ भनी त्यही सुविधा हामी सामुदायिक विद्यालयमा पैसै खर्च नगरिकन दिइरहेका छौँ।
The Bluetooth device is ready to pair.
त्यही भएर अभिभावकले बुझ्ने बेला आएको छ भनेर उहाँले एकदम गहकिला सल्लाह सुझाव दिनुभयो। हुन पनि यथार्थता यही हो, हजुरहरूले अभिभावकहरूले बुझ्नु पर्यो र हामीले पनि बुझाउन नसकेको हो कि के हो। हजुरहरूलाई जे खोजे पनि सामुदायिक विद्यालयमा सुविधा छ। यहाँ किताब फ्री छन्, छात्रवृत्ति छ, खाजा छ, इङ्ग्लिस मिडियम छ, बस्नको लागि सेवा सुविधा सहितका भवन, फर्निचर, शौचालय, कम्पाउन्ड वाल के छैन यहाँ, जे पनि छ। र पनि अभिभावकलाई के को असन्तुष्टि र केले गर्दा आफ्नो बालबालिकालाई सामुदायिक विद्यालयमा लैजाँदै हुनुहुन्छ, हामीले बुझ्न सकेका छैनौँ र हामीले बुझाउन सकेका पनि छैनौँ कि चाहिँ लाग्छ मलाई। हजुरहरूले धेरै आफ्नो बालबालिकालाई कतिखेर कहाँ कुन समयमा खर्च गर्ने हो, त्यो खर्चको कतिको उपयोगिता छ कि छैन, कतिको उपलब्धि हासिल गरेका छन् कि छैनन् भनेर अभिभावकले बुझ्न जरुरी छ, सोच्न जरुरी छ भन्न चाहन्छु मैले पनि। र सम्पूर्ण यस सेवा क्षेत्रका लगायत अन्यत्र सेवा क्षेत्रका विद्यार्थीहरूलाई पनि 2081 वैशाख 2 गतेबाट विद्यालयमा नयाँ भर्ना तथा नियमित भर्नामा आइदिनु होला, भर्ना गरिदिनु होला र हामीलाई विद्यार्थी भाइ बहिनीलाई सुवर्ण शिक्षण, गुणस्तरीय शिक्षा, बालमैत्री शिक्षा प्रदान गर्न सुवर्ण अवसर दिनुहुनेछ भन्ने विद्यालयले अपेक्षा राखेको छ। यसै सिलसिलामा म यस विद्यालयले यस वर्षभित्रमा गरेका केही राम्रा पक्ष र यस विद्यालयका केही चुनौतीहरू र गर्नुपर्ने कुराहरूलाई समेटेर एउटा सानो प्रतिवेदन बनाएकी छु। हाम्रो शैक्षिक प्रतिवेदन त हाम्रा सरहरूले विद्यार्थीको सिकाइ उपलब्धि अहिले नतिजा प्रकाशन गर्दा भन्नुहुनेछ र विद्यार्थीले हासिल गरेको स्थान प्रथम, द्वितीय, तृतीय, विद्यालय हाजिरी, अनुशासनका सबै कुरा पनि पछि आउनेछन् र अतिरिक्त क्रियाकलाप जुन एक वर्षभित्रमा खेलकुद सप्ताह यस्ता क्रियाकलाप गरेको त्यसको पनि विवरण यस कार्यक्रम पछि आउनेछ भनी मैले सानो रूपमा एउटा प्रतिवेदन बनाएकी छु। कृपया हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। त्यसमा कमी कमजोरी हुन सक्छन्। श्री बाल कल्याण आधारभूत विद्यालय बाणगंगा 9 बर्दहवा कपिलवस्तु 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण एवं सम्मान कार्यक्रम 2080 मिति 2080 12 29 गते शैक्षिक प्रतिवेदन। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पदाधिकारी तथा सदस्यज्यूहरू, विद्यालयका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, शिक्षा प्रेमी, समाजसेवी, बुद्धिजीवी एवं उपस्थित आम अभिभावकज्यूहरू, विद्यालयमा कार्यरत सहकर्मी शिक्षक शिक्षिका मित्रहरू तथा भविष्यका कर्णधार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, लुम्बिनी प्रदेश बाणगंगा नगरपालिका वार्ड नम्बर 9 बर्दवामा अवस्थित यस श्री बाल कल्याण आधारभूत विद्यालयमा आयोजित 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण एवं सम्मान कार्यक्रममा आफ्नो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्ततालाई समेत थाती राखी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद टक्राउन चाहन्छु। सभाध्यक्ष महोदय, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको क्रीडास्थल तिरौलाकोटदेखि करिब 31 किलोमिटर सुदूर उत्तर अर्घाखाँची जिल्लाको दक्षिणपट्टि रहेको साबिक भलवाड गाविस वार्ड नम्बर 3 हाल बाणगंगा नगरपालिका वार्ड नम्बर 9 बर्दवामा यो विद्यालय अवस्थित छ। पूर्व पश्चिम लोकमार्ग महेन्द्र राजमार्गको बनगाईदेखि करिब 8 किलोमिटर उत्तरतर्फ बोडगाउँ जिनुवा कृषि सडकको किनारमा करिब 2 बिघा क्षेत्रफलमा फैलिएर रहेको यस विद्यालयको पूर्वमा कोइली खोला, पश्चिम र उत्तरमा जिनुवा गाउँ र दक्षिणमा बर्दहवा, कोइला र चौवा गाउँ पर्दछ। चुरे पहाडको फेदमा अवस्थित पूर्वमा जङ्गल तथा कोइली खोला रहेको छ। यस विद्यालयको वातावरण स्वच्छ, एकान्त र मनोरम रहेको छ। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको दक्षिणी सिमाना बाणगंगा नगरपालिकाको वार्ड नम्बर 9 बर्दुवा गाउँमा अवस्थित यस विद्यालयको स्थापना 2046 साल माघ 29 गतेका दिन विधिवत रूपमा भई 2047 साल भाद्र महिनामा कक्षा 1 स्वीकृति भएको थियो। त्यसै गरी 2048मा कक्षा 2 र 2049मा कक्षा 3 को स्थायी स्वीकृति प्राप्त भएको थियो। 2049 साल चैत 2मा 2 जना स्थायी शिक्षक र 2050 सालको भाद्र 15मा 1 जना महिला शिक्षक दरबन्दी सहित पठाएपछि मात्र विद्यालयले नेपाल सरकारको अनुदान प्राप्त गर्न थालेको थियो। 2057 र 58 सालमा क्रमशः कक्षा 4 र 5 को अनुमति प्राप्त भई कक्षा सञ्चालनमा रहेको यस विद्यालयमा 2066, 2067 र 2068मा क्रमशः कक्षा 6, 7 र 8 को सञ्चालन अनुमति आई हाल बाल विकासदेखि कक्षा 8 सम्म सञ्चालनमा रहेको छ। विद्यालयमा आयोजित यस 35औं वार्षिक उत्सव नतिजा प्रकाशन, पुरस्कार वितरण एवं सम्मान कार्यक्रमको सुखद अवसरमा अभिभावक भेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न हामी जमघट भइरहेका छौँ। हाम्रो यो जमघट विद्यालयको विकासलाई थप उचाइमा पुर्याउनका निमित्त केन्द्रित हुनेछ भन्ने विश्वास मैले लिएकी छु। यस विद्यालयको दिगो विकास गरी नमुना विद्यालयको रूपमा अगाडि बढाउन तपाईँ हामी सबैको सरकारवालाको सकारात्मक भूमिकाको अपेक्षा विद्यालयले राखेको छ।
तँलाई भनेको
विद्यालयले विगतमा सञ्चालन गरेका कार्यक्रम, गतिविधि र अभियानको समीक्षा गर्दै भविष्यका कर्णधार हाम्रा बालबालिकालाई बालमैत्री वातावरणमा बदलिदो परिवेश अनुसार गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नवीनतम सोच र चिन्तनका साथ योजनाबद्ध ढङ्गले अगाडि बढ्नमा यो कार्यक्रम सार्थक रहने मैले विश्वास लिएकी छु। सभाध्यक्ष महोदय, अब म विद्यालयले गरेका असल अभ्यासहरू प्रस्तुत गर्न चाहन्छु। परिवर्तित समय र अभिभावक एवं विद्यार्थीहरूको माग र चाहना अनुसार कक्षा 1 देखि 4 सम्म अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गरिएको। विद्यालयमा सरस्वती माताको मन्दिर निर्माण गरी सरस्वतीको मूर्ति प्राण प्रतिष्ठा गरिएको। हरित विद्यालय कार्यक्रम अन्तर्गत विद्यालयमा फुलबारी तथा कलेसाबारी निर्माण गरिएको। विद्यालयमा इन्टरनेट जडान गरी शिक्षण सिकाइ तथा सूचना सञ्चारलाई प्रविधि मैत्री बनाउने कोसिस गरिएको। धमनी देउराली निर्माण सेवा प्रणाली बागलुङ निस्रो शिक्षक व्यवस्थापन गर्ने गरिएको। विद्यालय योजना 2080-81 निर्माण गरी कार्यान्वयनमा ल्याइएको।
होइन, कामै म
वार्षिक रूपमा नियमअनुसार विद्यालयको सामाजिक परीक्षण तथा लेखा परीक्षण गरिएको। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2 कोठे पक्की भवन निर्माणको काम सम्पन्न गर्नुका साथै कम्प्युटर ल्याब व्यवस्थापन गरिएको। विद्यालयको नाममा स्थायी लेखा नम्बर लिइएको। कक्षा 1-3 मा बुक कर्नरको व्यवस्था गरिएको। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न अहोरात्र खटिरहने व्यक्तिहरूलाई सम्मान गर्ने गरिएको।
दामी नाच्यौ तिमीहरू, गुड जब। अझ एउटा छ गीत।
बाणगंगा नगरपालिका वार्ड नम्बर 9 को वडा कार्यालयको सहयोगमा फर्निचर मर्मत सम्भार तथा डेस्क बेन्च दिएको।
ए।
बाणगंगा नगर शिक्षाको सहयोगमा विद्यालयमा रङरोगन तथा अधुरो दुई कोठे भवन मर्मत सम्भार गरिएको। विद्यालयको सिकाइ उपलब्धि वृद्धि हुँदै गएको। वार्षिक क्यालेन्डर अनुसार साप्ताहिक अतिरिक्त क्रियाकलापका साथै खेलकुद कार्यक्रम सञ्चालन गरी विद्यार्थीको अन्तर्निहित क्षमताको विकासमा जोड दिइएको। निर्धारित समयमा इमिस भर्ने र अपलोड गर्ने गरिएको। माथिल्लो निकायबाट माग भई आएको हरेक तथ्य तथ्याङ्क प्रतिवेदन आधारित समयमै उपलब्ध गराउने गरिएको। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि देखा परेका समस्या समाधानका निम्ति सरकारवाला बीच अन्तर्क्रिया छलफल लगायतका आर्थिक सहयोग प्राप्त हुन नसक्नु। विद्यालयको स्थायी आन्तरिक स्रोत नहुँदा निस्रो शिक्षकको तलब व्यवस्थापनमा आर्थिक समस्या रहनु। विद्यालयको पुरानो भवनको जस्तापाताको छानो जीर्ण भई चुहिने अवस्थामा रहनु। विद्यालयको कम्पाउन्ड घेराबार अधुरो रहनु। विद्यालयमा जडान गरिएको विद्युत लाइन थ्री फेज अभिभावकमा संस्थागत विद्यालयप्रतिको मोहका कारण तल्लो कक्षाहरूमा विद्यार्थी सङ्ख्या कम हुनु। ससाना बालबालिकाहरूका लागि चिप्ला टिपी लगायत मनोरञ्जनात्मक खेल सामग्री नहुनु। संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यालयको पठन पाठन अङ्ग्रेजी माध्यममा सञ्चालन गर्नु, निमावि तहमा विषयगत शिक्षकको व्यवस्था गर्नु, विद्यार्थी सङ्ख्या वृद्धि गर्नु, सामुदायिक विद्यालयप्रति अभिभावकको सोचाइमा सकारात्मक परिवर्तन ल्याउनु, विद्यालयको विकास नै समुदायको विकास हो भन्ने कुरालाई समुदायमा विश्वास जगाउनु, विद्यालयका विकास निर्माणका काम सरकारको मात्र नभएर समुदायको पनि हो भन्ने कुराको भावनात्मक विकास समुदायमा गराउनु। सभाध्यक्ष महोदय, अब म विद्यालयले सम्पादन गर्नुपर्ने कार्यहरूलाई संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। क्रमिक रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन गर्ने, अभिभावकमा सामुदायिक विद्यालयप्रति सकारात्मक विकासको वातावरण सिर्जना गर्ने, निमावि तहको शिक्षण अनुदान कोटामा गणित विषयको शिक्षक नियुक्ति गर्ने, बाल विकास केन्द्रलाई थप आकर्षण र बालमैत्री बनाउने, चार कोटे पक्की भवन निर्माण गर्ने, धारासहितको खानेपानी टङ्कीको व्यवस्था गर्ने, विद्यालय सेवा क्षेत्रभित्र रहेका कोटीवा तथा खोजीपुर सामुदायिक वनहरूलाई विद्यालयको समग्र विकासमा सामुदायिक वनको अपनत्व लिई आर्थिक तथा भौतिक सहयोगका लागि अभिप्रेरित गर्ने, सबै विद्यार्थीका लागि पुग्ने गरी फर्निचरको व्यवस्था गर्ने, विद्यालयको स्थायी आन्तरिक स्रोतको खोजी गरी निःशुल्क शिक्षकको तलब व्यवस्थापनमा आर्थिक सङ्कट हुन नदिने, विद्यालयले भोगचलन गरिआएको जग्गा विद्यालयका नाममा रजिस्ट्रेसन गर्ने, अधुरो अवस्थामा रहेको विद्यालयको कम्पाउन्ड वाल घेराबार पुरा गर्ने, विद्यालयमा जडान गरिएको विद्युत लाइन थ्री फेस हुने गरी व्यवस्था गर्ने, कक्षा कोठामा व्यवस्थित ढङ्गले विद्युत वायरिङ गर्ने, विभिन्न सङ्घ संस्था निकाय व्यक्ति विशेष वा विद्यालयका पूर्व विद्यार्थीहरूसँग सम्पर्क समन्वय गरी विद्यालयको विकासमा सहयोगका लागि आह्वान गर्ने र सहयोगीदाताहरूको अभिलेख गरी सार्वजनिक गर्ने, सम्मानित गर्ने व्यवस्था गर्ने। विद्यालयको वार्षिक कार्यान्वयन योजना तथा विद्यालय प्रोफाइल वार्षिक रूपमा निर्माण गरी कार्यान्वयनमा लैजाने, वार्षिक रूपमा नियमअनुसार विद्यालयको सामाजिक परीक्षण तथा लेखा परीक्षण गर्ने, विद्यालयको सिकाइ उपलब्धि वृद्धि गर्दै लैजाने, वार्षिक क्यालेन्डर अनुसार साप्ताहिक अतिरिक्त क्रियाकलाप सञ्चालन गरी विद्यार्थीको अन्तर्निहित क्षमताको विकासमा जोड दिने, वार्षिक रूपमा शैक्षिक प्रदर्शनी तथा खेलकुद सप्ताह सञ्चालन गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि देखा परेका समस्या समाधानका निमित्त सरकारवाला बीच अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गर्ने। महोदय, आउँदै गरेको नयाँ वर्ष 2081 को शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने मूल नाराका साथ नयाँ शैक्षिक सत्र 2081 का लागि मिति 2081 1 महिना 2 गतेदेखि भर्ना सुरु हुन गइरहेको नयाँ विद्यार्थीका लागि भर्ना कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। विद्यालयको विकासका निमित्त अहोरात्र खटी काम गर्दै आउनुभएका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पदाधिकारी तथा सदस्यज्यूहरू, जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी एवं नागरिक समाजका अगुवाहरूप्रति हार्दिक सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। विद्यालयको समग्र विकासमा बाणगंगा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा, वडा कार्यालय लगायत विभिन्न स्थानीय सङ्घ संस्था एवं अन्य सहयोगी निकायहरूप्रति हार्दिक धन्यवादका साथ सम्मान जाहेर गर्न चाहन्छु। आफ्नो योग्यता र क्षमताले भ्याएसम्म बालबालिकाको शिक्षण सिकाइलाई गुणस्तरीय र प्रभावकारी बनाउनका लागि शिक्षण पेसालाई सर्वोपरि ठानी निरन्तर कार्यक्षेत्रमा खट्नुहुने यस विद्यालयका सहकर्मी सम्पूर्ण शिक्षक कर्मचारीहरूमा आभार व्यक्त गर्न चाहन्छु। सुन्दर भविष्य निर्माणका लागि आफ्नो पठन पाठनलाई प्रमुख ठानी विद्यालयले निर्धारण गरेका नीति नियम तथा आचार संहिताको पालनाका साथ विद्यालयका हरेक क्रियाकलापमा सक्रिय सहभागिता जनाई अनुशासित र असल विद्यार्थीको भूमिकामा अग्रस्थानमा रहनका निमित्त प्रयासरत यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आज प्रकाशित वार्षिक परीक्षाको नतिजामा सबै कक्षामा उत्तीर्ण हुने तथा विशिष्ट स्थान प्राप्त गर्ने विद्यार्थीहरू र सम्मानित व्यक्तिहरूलाई उत्तरोत्तर प्रगतिको कामनासहित बधाई एवं शुभकामना दिन चाहन्छु। आगामी वर्षमा विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक विकास गरी यस क्षेत्रकै एक नमुना विद्यालय निर्माणमा विद्यालयका सरकारवाला सबै पक्षको सराहनीय भूमिका र योगदानको अपेक्षाका साथ आजको यो गरिमामय कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। प्रस्तुत यस प्रतिवेदनमा यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावको अपेक्षासहित यो प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। गोमा गिरी, प्रधानाध्यापक, श्री बाल कल्याण आधारभूत विद्यालय, बाणगंगा 9 बर्दाहुवा, कपिलवस्तु। धन्यवाद।
वर्षको सम्पूर्ण रूपरेखासहित आगामी कार्यक्रमहरूको बारेमा महत्त्वपूर्ण जानकारीहरू गराउनु भएको छ। यहाँहरूलाई कस्तो लागेको छ? अवश्य पनि राम्रै लागेको होला। र यसलाई अनुमोदन गरिदिनका लागि सबैले एकपटक ताली बजाएर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो प्रमुख अतिथिको अत्यन्तै कार्यव्यस्तता रहेको कारण म यसपछिका कार्यक्रमहरूलाई केही पछाडि सार्दैछु र अब हाम्रो छ यस विद्यालयमा रहेर विद्यालयको समग्र विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएका हाम्रा शिक्षक मित्रहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म शिक्षक श्री विष्णु भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
विष्णु पोखरेल सर, म अब यस विद्यालयलाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मान कार्यक्रममा लाई सम्मानित गरिदिनु हुन म आजका प्रमुख अतिथि वडाध्यक्ष कमल पौडेल सरलाई म अनुरोध गर्छु। र सर्वप्रथम म यस विद्यालयमा लाई अक्षय कोष आफ्नो आमाको नाममा आमा रिवा कुमारी केसीको नाममा 50,000 रुपियाँ विद्यालयलाई अक्षय कोष रूपमा प्रदान गर्नुहुने यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा आमा रिवा कुमारी केसीका बेलकुमारी केसीका सुपुत्र रेशम बहादुर केसीलाई आज यस विद्यालय परिवारले सम्मानित गर्दैछ।
राख्नु, अहिले चाहिन्छ कि लास्टमा दिनु।
त्यस कार्यक्रमको लागि उहाँलाई यस विद्यालयलाई गर्नुभएको योगदान बापत कदर गर्दै सम्मानित हुनुहुन अनुरोध गर्छु।
ताली ताली, नन स्टप ताली।
तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ सम्मानित हुने मान्छे।
खै के हो?
हो त, उडाइदिनु पहिला।
के छ? प्रमाणपत्र पनि छ?
सन्देश राम्रो फोटो खिचेँ।
ल
भयो, मैले त भिडियो खिचिरहेको छु।
ल ल
यस विद्यालयमा लामो समयदेखि अध्यापन गर्दै आउनुभएका विद्यालयका श्री गोमा गिरीजीलाई सम्मानित गरिदिनु म आजका प्रमुख अतिथिजीलाई अनुरोध गर्छु।
हो त्यहाँबाट।
यो हो, यो ल म पढ्न सुनाइदिन्छु। श्री बाल कल्याण आधारभूत विद्यालय बाणगंगा नगरपालिका वडा नम्बर 9 बर्दवा कपिलवस्तु, स्थापना 2046, सम्मान पत्र। लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री गोमा गिरीले यस श्री बाल कल्याण आधारभूत विद्यालय बर्दवा 2050 5/15 गतेदेखि 2054 पौष 19 गतेसम्म स्थायी शिक्षकको रूपमा र 54 पौष 20 गतेदेखि हालसम्म अटुट रूपमा प्रधानाध्यापक जस्तो गरिमामय पदमा रही विद्यालयको शैक्षिक, आर्थिक, भौतिक लगायत विद्यालयको सर्वाङ्गीण विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको शुभ अवसरमा तपाईँलाई 2080 को कुशल शिक्षक तथा उत्कृष्ट व्यवस्थापकको रूपमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। 2080 12 29 गते गोमागिरी प्रधानाध्यापक, बाल कल्याण आधारभूत विद्यालय, रेशमबहादुर केसी अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, खेमबाबु जीसी शिक्षा प्रमुख विशिष्ट अतिथि, बाणगंगा नगरपालिका, अनि कमल पौडेल वडा अध्यक्ष प्रमुख अतिथि, बाणगंगा नगरपालिका 9। यो कहाँबाट ल्याउनु भएको छ? मेरो सिग्नेचर अलि मिलेन
यो सिग्नेचर चोरे जस्तो छ।
अलि मिलेन।
अध्यापनरत शिक्षिका सम्मानित हुने शिक्षिका श्री मिना खनालजीलाई अगाडि आएर सम्मान लिइदिनु हुन म अनुरोध गर्छु। श्री बाल कल्याण आधारभूत विद्यालय बाणगंगा नगरपालिका वार्ड 9 बर्दुवा कपिलवस्तु। सम्मान पत्र लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वार्ड 9 निवासी तपाईँ श्री मिना खनाल यस बाल कल्याण आधारभूत विद्यालय बर्दुवामा 71 साल आश्विन 1 गतेबाट थायी शिक्षकको रूपमा रही हालसम्म विद्यालयको समग्र विकासमा आफ्नो पेसाप्रति दक्ष, इमान्दार, कर्तव्यनिष्ठ एवं असल शिक्षकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको सो अवसरमा तपाईँलाई 80बाट ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। गोमागिरी प्रधानाध्यापक, रेशमबहादुर केसी अध्यक्ष, खिमबहादुर जीसी शिक्षा प्रमुख बाणगंगा नगरपालिका, कमल पौडेल वार्ड अध्यक्ष बाणगंगा नगरपालिका वार्ड नम्बर 9। यस कार्यक्रममा सम्मानित हुने शिक्षकभित्र हुनुहुन्छ विष्णु प्रसाद पोखरेल। लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वार्ड नम्बर 8 निवासी तपाईँ श्री विष्णु प्रसाद पोखरेल यस बाल कल्याण आधारभूत विद्यालय बर्दुवा 76 साल जेठ 10बाट स्थायी शिक्षकको रूपमा रही हालसम्म विद्यालयमा समग्र विकासमा आफ्ना पेसाप्रति दक्ष, इमान्दार, कर्तव्यनिष्ठ एवं असल शिक्षकका रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको सो अवसरमा तपाईँलाई 80बाट ससम्मान प्रदान गरिएको छ।
बधाई हो, बधाई हो। ल एक ल यता हेरौँ सबैले।
शिक्षक हुनुहुन्छ श्री लेखबहादुर आचार्य। निवासी तपाईँ लेखबहादुर आचार्य यस बाल कल्याण आधारभूत विद्यालय बर्दुवामा 63 साल असाढ 19 गतेबाट राहत शिक्षकको रूपमा रही हालसम्म विद्यालयको समग्र विकासमा आफ्नो पेसाप्रति दक्ष, इमान्दार, कर्तव्यनिष्ठ एवं असल शिक्षकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको सो अवसरमा तपाईँलाई 80बाट ससम्मान प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी सम्मानित हुने शिक्षिका हुनुहुन्छ प्रेमी बोटी। लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका 9 निवासी तपाईँ प्रेमी बोटीले यस बाल कल्याण आधारभूत विद्यालय बर्दुवामा 58 साल भाद्र महिनादेखि विद्यालय कर्मचारीको रूपमा र 63 असार 19 गतेदेखि निजी स्रोत शिक्षकको रूपमा रही हालसम्म विद्यालयको समग्र विकासमा आफ्नो पेसाप्रति दक्ष, इमान्दार, कर्तव्यनिष्ठ एवं असल शिक्षकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव तथा पुरस्कार सम्मानमा यो 80बाट ससम्मान प्रदान गरिएको छ। यसै गरी सम्मानित हुने बाल विकास सहयोगी कार्यकर्ता हुनुहुन्छ शारदा बेलवासे। लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका 9 निवासी तपाईँ श्री शारदा बेलवासेले यस बाल कल्याण आधारभूत विद्यालय बर्दुवामा 62 साल वैशाख 11 गतेबाट सहयोगी कार्यकर्ता बाल विकास शिक्षकको रूपमा रही हालसम्म विद्यालयमा समग्र विकासमा आफ्नो पेसाप्रति दक्ष, इमान्दार, कर्तव्य एवं असल शिक्षकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण सम्मान कार्यक्रमको सो अवसरमा तपाईँलाई 80बाट ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ।
ल न ल यता यता फोटो फोटो यसो बसौँ सरल यता।
धन्यवाद। यसपछि कार्यव्यस्तताको आधारमा आफ्ना दुईटा मन्तव्य दिनुहुन म प्रमुख अतिथिलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु भूषाल प्लस विष्णु पोखरेल सर।
आज यस बाल कल्याण आधारभूत विद्यालयको 35औं वार्षिक उत्सव नतिजा प्रकाशन 2080 को नतिजा प्रकाशन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि तथा यस विद्यालयका निरन्तर रूपमा सहयोग पुर्याउँदै आउनुभएका निवर्तमान पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कुमार मधुबेलवासेज्यू, त्यस्तै मञ्चमा आसीन हुनुभएका संस्थापक सदस्य श्री टुकलाल भट्टराईज्यू र ज्येष्ठ नागरिकका धनेश्वर खनालज्यू र शिक्षक विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका प्रज्यू, शिक्षक मित्रहरू र उपस्थित यो कार्यक्रमलाई शोभा बढाउनको निमित्त आफ्ना छोराछोरीहरूको नतिजा सुन्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो विद्यालयको प्रगति प्रतिवेदन हामीहरूले सुनिसकेका छौँ। विद्यालय सञ्चालन गर्न चुनौती पनि छन्। ती चुनौतीहरू पुरा गर्नको निमित्त शिक्षक, अभिभावक, विद्यार्थी र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबैको उत्तिकै आवश्यकता हुन्छ भन्ने कुरा त्यो प्रतिवेदन अध्ययनबाट हामीले अनुभव गरेका छौँ र महसुस पनि गरेका छौँ। वास्तवमा भन्ने भने अहोरात्र शिक्षकहरू खट्नु भएको छ, विद्यालयलाई कसरी राम्रो बनाउनु पर्छ भनेर लागिरहनु भएको छ। यो विद्यालय पहिला अलि राम्रै रूपमा अगाडि गनिएको थियो। 2-4 वर्ष यता अब विद्यार्थी सङ्ख्या घट्दो अवस्थामा रहेको यहाँहरू मैले मात्रै होइन, शिक्षक मित्रहरू, विद्यालय व्यवस्थापन समिति सबैलाई थाहा भएकै कुरा हो।
यसपछि मुख्य मुख्य नतिजा मुख्य पहिला खेलकुदवाला हो, मान्छे बस्दैनन्, त्यो तर्क राख्नु त जान्छन् फेरि
तर जुन मेहनत परिश्रम गर्नुभएको छ शिक्षकहरूका कारणले नहुन पनि सक्छ विद्यार्थी सङ्ख्या घटेको, हामी अभिभावकहरूले सकारात्मक गर्नुभएको छ। यतिका सामुदायिक वनहरू विद्यालयको सेवा क्षेत्रभित्र छन्, तर पारदर्शी रूपमा नभए पनि बुझ्न सकिराखेको छैन।
नानीहरू।
वास्तवमा भन्ने भने विद्यालयमा आर्थिक अवस्था न्यून छ, यो सबैलाई थाहा भएकै कुरा हो। शिक्षक दरबन्दी कम छ। अब विद्यालय आधारभूत तहसम्म पुर्याउन पर्ने, 8 कक्षासम्म पुर्याउन पर्ने बाध्यता पनि छ र विद्यार्थी सङ्ख्या घट्दो अवस्थामा गुणात्मक शिक्षा प्रदान गर्नको निमित्त शिक्षक दरबन्दी कम भयो भने पनि गुणात्मक शिक्षा दिन कठिनाइ पर्ने कुरा हामीले पनि महसुस गरेका छौँ। म पनि धेरै वर्ष अध्यापन कार्यमा लागेको हुनाले मैले पनि यी अनुभवहरू गरेको छु। तर समुदायले के चाहेको हुन्छ भने विद्यालयमा पारदर्शिताको आवश्यकता हुन्छ र शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समिति विद्यार्थीहरूको बीचमा तालमेल भयो भने मात्रै विद्यालय अगाडि जान सक्छ र विद्यालयमा कमी कमजोरी छन् भने समुदायबाट, शिक्षक अभिभावकहरूबाट, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सरोकारवालाहरूले यो आरोप लगाउनुभन्दा पहिले यो विद्यालयको गतिविधिको बारेमा जुनसुकै विद्यालयको पनि गतिविधि बुझ्न नजिकबाट लागियो भने मात्रै समस्या समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। हुन त धेरै कुराहरू के हुन्छ भने बाहिर बस्ने धेरै कुरा गरिदिने, अब आलोचना गर्ने कुराहरू धेरै गर्दाखेरि पनि विद्यालयको गुणस्तर खस्कँदै जाने हामीहरूले हाम्रो सुनाइमा आइरहने हुनाले मैले यी कुराहरू राखेको हुँ। अब साँच्चै भन्ने भने अहिले विद्यालय ट्र्याकमा आएको छ भन्ने पनि मैले अभिभावकहरूबाट सुनिराखेको छु। विद्यालयमा शिक्षकहरू जसरी लाग्नुभएछ भोलिका दिनमा पनि त्यसरी लाग्नुभयो भने पक्कै पनि यी हाम्रा निजी विद्यालयभन्दा हाम्रा सरकारी विद्यालयहरूमा दक्ष शिक्षकहरू हुनुहुन्छ। यहाँका शिक्षकहरूले पनि बताइसक्नु भएको छ र मैले पनि अनुभव गरेको छु। साँच्चै भन्नुहुन्छ भने निजी विद्यालयहरूमा अहिले घर बसिराखेका उनका छोराछोरी 3 जना छन् भनेदेखि तपाईँलाई जागिर दिन्छौँ भन्न पनि शिक्षक भर्ना गरेको अवस्था छ। त्यसबाट गुणात्मक शिक्षाको के अपेक्षा गर्ने हो र पैसा मात्रै तिर्ने हो? यो कुरालाई हेक्का राख्नु होला। हाम्रा सरकारी विद्यालयहरूलाई अगाडि बढाउनु पर्ने आजको आवश्यकता र चुनौती पनि छ। त्यस कारणले म के भन्न चाहन्छु भने विद्यालयलाई हाम्रो अब म साँच्चै भन्ने भने अब वडा अध्यक्षको नाताले र मेरो व्यक्तिगत कुरालाई राख्ने भने म के भन्न चाहन्छु भने यो विद्यालय
प्रगति गर्दै गएको छ र हामीले पनि यो विद्यालयलाई वडाको तर्फबाट पनि सक्दो सहयोग हामी गरेका छौँ। अहिले भर्खरै विद्यालय बाल विकास शिक्षाको निमित्त अथवा कक्षा कोठा व्यवस्थापन गर्नको निमित्त भनेर फेरि 5 लाख रुपियाँ यो विद्यालय अनुदानमा परेको छ। यसलाई नगरपालिका र प्रदेश सरकारले यो सहयोग गरेको छ। यसलाई पनि ग्रहण गर्नुहोला तपाईँहरूले। र अहिले कस्तो छ भनेदेखि हामीहरूले जुन उद्देश्यमा पैसा आएको छ त्यो उद्देश्य बेगर दायाँ बायाँ गरियो भने त्यो उद्देश्य पुरा हुँदैन र अलि टाइट पनि गरेको हुनाले म आग्रह गर्छु, दुई चार पैसा तलमाथि होला, निजी शिक्षक तलबहरू खुवाउन पनि कठिनाइ छ, त्यसलाई जनसहभागिता जुटाएर ती कामहरू गर्न सकियो, देखाउन सकियो भने हामीले त्यो पैसाबाट केही सहयोग निजी शिक्षकहरूलाई गर्न सक्ने वातावरण पनि बनाउन म अनुरोध गर्दछु। र ठ्याक्कै विद्यालय मर्मत भनेर 1 लाख रुपियाँ आयो भने 80,000 रुपियाँ मात्रै मर्मत गर्ने र 10-15 हजार रुपियाँ यताउता गर्न सकिएला, तर 80,000 यताउता गरेर 10-15 हजारको जुन उद्देश्य हो त्यो उद्देश्यमा काम गरेको मात्रै सीमित रह्यो भनेदेखि त्यो अहिले मान्य हुने छैन। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामीलाई पनि टाइट छ। अहिले के भनेको छ भने पहिला विद्यालय व्यवस्थापन भनेर हामी पैसा छुट्याउँथ्यौँ, अहिले नगरपालिकाको निर्देशन के छ भनेदेखि ठ्याक्कै के गर्ने हो त्यो विद्यालयमा ठ्याक्कै उद्देश्य माग अनुसारको उद्देश्य राखेर रकम माग गर अथवा रकम छुट्टा भनेर भनेको छ। त्यस कारणले तपाईँहरूलाई पनि म के भन्छु भने विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर के गर्न पर्ने हो ठ्याक्कै त्यो छुट्याइदिएर भनिदिनु भयो भनेदेखि मात्रै हामीलाई पनि सजिलो हुनेछ भन्ने आश यहाँहरू समक्ष मैले यी कुरा भनाइहरू राखेँ। र अब समय धेरै घर्किसकेको छ, मेरो नतिजा प्रकाशनलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यसरी हाम्रो वडालाई अथवा मलाई व्यक्तिगत रूपमा यहाँ बोलाएर जुन भनाइहरू राख्ने सुअवसर दिनुभयो, यसको लागि म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। र भोलिका दिनमा यो विद्यालयको साथमा आफू सदैव रहने प्रतिबद्धता जाहेर गर्दै यो आजको नतिजा प्रकाशन अथवा परीक्षाफल प्रकाशन समारोह भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
सुझावहरू सहित महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्नुभएकोमा आजका हाम्रा प्रमुख अतिथिज्यूलाई अब यसपछि हाम्रो नतिजा प्रकाशन अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरू प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण को कार्यक्रम रहेको छ र यस लगत्तै नतिजा प्रकाशन तथा पुरस्कार वितरणको कार्यक्रम रहेको जानकारी गराउँदै अब म यस कार्यक्रमलाई नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउनका लागि सहकर्मी शिक्षक श्री विष्णु भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। नतिजा प्रकाशन एउटा अतिरिक्त क्रियाकलापमा प्रथम द्वितीय हुने भाइ बहिनीहरूलाई पुरस्कार र खेलकुदमा प्रथम द्वितीय हुने भाइ बहिनीहरूलाई पुरस्कार छ। त्यसपछि हाम्रो अर्को कार्यक्रम छ छात्रवृत्ति, रिवा बेलकुमारी छात्रवृत्तिबाट सम्मानित हुने भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम छ। त्यसमा म अतिथिहरूलाई त्यही अनुसारको पुरस्कार वितरण गर्न बोलाउने छु। यहाँ उहाँहरू आउनुहोला। नतिजा प्रकाशनमा र पुरस्कार दिने काममा सहयोग गर्नुहुन म हाम्रा सहकर्मी मित्र साथी मिना खनालजीलाई अनुरोध गर्दै पुरस्कार वितरण गरिदिनु हुन म विद्यालय व्यवस्थापन अध्यक्ष र गोमा गिरीजीलाई अनुरोध गर्दै म यस 2080 शैक्षिक सत्र 2080 सालको कक्षामा तृतीय हुने बहिनी शालिना परियारलाई तृतीय पुरस्कार ग्रहण गर्न पुरस्कार दिन त म अध्यक्ष र विद्यालयका प्रभावजीलाई अनुरोध गरिसकेको छु। त्यस्तै गरेर बाल विकासमा द्वितीय हुने बहिनी छिन् हिमांशी आचार्य।
हजुर।
र कक्षा 1 बाल विकासमा प्रथम हुने बहिनी छिन् बहिनी करुणा विक।
ल बधाई छ है धेरै।
ल देखो देखो यता देखो, उता माथि बाहिर हेर हौ।
त्यो होइन आउँदैछ, बोलाएको छु। तपाईँ यहाँ बसेर ठ्याक्क मिलाइदिनु, यसले फोटो खिच्छ है सबैको।
त्यस्तै गरी कक्षा
होइन होइन हो त त्यो तिनजनाको यता हेर्न पठाएर।
त्यहाँ हेर बाबु,
एकमा द्वितीय भई
प्रज्ञाश्री ल बधाई छ नानीलाई।
क्या ल ल ल, धन्यवाद।
ल फुलु लौ।
र कक्षा 1मा प्रथम भएछिन् बहिनी मेडिला पुन।
ल अब उता जाऊ, त्यसैले खिच्न तैँले, खोइ खिच्दा
खै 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 यता हेर त,
ल
अब पालो कक्षा 2 को।
नमस्ते गर, नमस्ते।
कक्षा 2मा कक्षा तृतीय भएका
विनोद त्यही उभियो।
उल्टो भयो,
ल फुलु, ल फुलु, ल उता
गुरु सन्देशलाई नहटाउनु, सन्देश कलेक्सनमा छ क्या, त्यसबाट खिच है तैँले।
है।
र कक्षा 2मा कक्षा प्रथम भएकी छिन् बहिनी प्रतिष्ठा दे।
तँ हट त, यहाँ हट त तिमीहरू, सन्देश मात्रै बस त्यहाँ, सिङ्गल खिच्ने भए यता आऊ तिमीहरू, जाऊ विनोद।
ल बधाई छ।
ओए त्यहाँ नखिच, त्यहाँ सन्देशले मात्रै खिच। होइन होइन, यसले एउटैले खिच्छ, यसमा छ क्या सुरुदेखिको, मैले भिडियो खिचेको छु।
अब कक्षा 3। कक्षा 3मा कक्षा तृतीय हुन सफल भएकी छिन् बहिनी आयुष्मा पुन।
यहाँ नआइज न, यहाँ यसमा फोटो नखिच त, डिस्टर्ब हुन्छ क्या यसमा। यता खिच्ने भए त्यही बस, त्यही बस, त्यही उभियो।
र कक्षा 3मा कक्षा प्रथम हुन सफल भएकी छिन् बहिनी रितिका केसी।
राम्रो छ। ल ल, ओहो ऋतिकाजी बधाई हो, मनिषजी बधाई, कङ्ग्रेचुलेसन।
अलि यता आउनु।
कतिजनामा प्रथम हो? नम्बर लिएर प्रथम हो कि जानामा प्रथम हो? भन त। यता हेर, यता टिकी लाउन।
र कक्षा 4मा कक्षा तृतीय हुन सफल भएकी छिन् बहिनी पुनम थारी।
ल बधाई छ नानीलाई।
तृतीय।
ल नमस्ते गर, नमस्ते।
ल कता फर्किया, यता यता। अब तिम्रो अरू लाउ, यता हेर।
उही त्यहाँ बस त्यहाँ।
र कक्षामा प्रथम भएका छन् भाइ प्रशान्त बेलवासे।
अलि नजिक जाऊ न, टिका लगाइदिनु। ल बधाई छ,
अब यिनीहरू त बुझ्ने छन्, यहाँ हेर भनेर राम्रो राम्रो फोटो खिच है, दुई दुईवटा ती तिनवटा।
ल यता यता आएर यता फर्क।
ल बधाई छ। ल
कक्षा 5। कक्षा 5मा कक्षा तृतीय भएका छन् भाइ मनिष विक।
त्यहाँ त्यहाँ फोटो खिच्दा फोटो। बाफ्रे मनिषलाई पनि बधाई छ। ल
कक्षा 5मा द्वितीय भएका छिन् बहिनी ऋतु गोटे।
अलि पछाडि उभियो। होइन नि, होइन त्यो ब्यानर पनि आउँछ भन्दा कि यहाँबाट यिनीहरूले मेसो पाउनन्।
कक्षा 6। कक्षा 6मा
राम्रो प्रगति गर।
अनि त बधाई हो।
ल यता
तिनटैको कम्पिटिसन बिच
यता अरे
फुल लौ।
आत्तिने होइन नि।
ल
को फर्स्ट को सेकेन्ड को थर्ड भन्दा भन्दै कक्षा तृतीय भएछिन् बहिनी यशोदा बेलवासे।
यसमा हेर फोटो।
कक्षामा द्वितीय भएछन् भाइ बसन्त खनाल।
एक स्टेप पछाडि हान्ने होइन बसन्त, नो प्रब्लम।
र कक्षामा प्रथम भएछिन् बहिनी विविका बेलवासे।
बहुत पर्छन्। ल
उता ठिक। ओहो
ओहो ल धेरै पढ्न कोसिस गर्ने हामीले विविकालाई मुरी मुरी बधाई छ। ल
कक्षा 7। कक्षा 7मा कक्षा तृतीय भएका छन् भाइ आशिष गा।
ओहो यसमा
तृतीय भएछिन् बहिनी अञ्जली केसी।
ल बधाई छ आशिषलाई।
यसलाई टिका थोरै भयो, अलि लगा।
र कक्षामा प्रथम भएछिन् बहिनी विनिता घिमिरे।
ए कहाँ आज चाहिँ त रङ्गिन हुन पऱ्यो कि।
यत्रो पढेर कति दुःख हुन्छ पढ्दा।
ल बधाई छ यिनलाई पनि। ल अझै राम्रो प्रगति होस्।
आजै आइन् नि, अस्ति आइथिन्,
कक्षा 8 जिल्ला नगरपालिका स्तरीय परीक्षामा
माउलो गएर हराउँछिन् कि।
ल बधाई छ, यिनी पनि एकदम जाति छन् पढ्न धेरै
8।
कक्षा तृतीय भएका छन् भाइ सुदन भोटे।
है।
त्यहाँ जाऊ, त्यहाँ सन्देशलाई हेर है, मास्टर फोटो त्यही हो। तृतीयमा गयो यो,
ल बधाई छ,
पहिला सेकेन्ड थियो होइन?
त्यस्तै गरेर कक्षामा द्वितीय भएछिन् बहिनी अन्जु आचार्य
गर्दै गयो है।
ल ल
र कक्षामा प्रथम भएछिन् बहिनी तुलसा विक।
धेरै बधाई बधाई। ल ल नानी,
प्रथम भने प्रथम हो कि। तुलसा नाचेको थिइन् अघि,
ल हुन्छ बधाई छ।
कस्तो राम्रो बनाएर छ
पास गर्यो। अब आइसाल 9मा पनि फर्स्ट भयो।
अब समग्र विद्यालयमा बाल विकासदेखि कक्षा 8 सम्ममा सबभन्दा बढी अङ्क हासिल गरेर विद्यालय प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरूलाई म यहाँ बोलाउँछु, उहाँहरू आउनुहोला।
उयो सन्देशकोमा हेर ल, सन्देशकोमा
विद्यालयमा विद्यालय तृतीय भएछिन् बहिनी प्रतीक्षा अदै।
आऊ,
ल अझै धेरै मुरी मुरी बधाई छ है।
ल यता फर्केर उहाँ फोटो लिनु
उता
त्यो
त्यसै गरेर र विद्यालय प्रथम भएकी छिन् बहिनी मेडिला पुन।
ल बधाई छ नानी,
हो त्यो दुइटै आउने गरे है सन्देश।
यस्तो राम्रो फोटो यता ऊ सर हेर यता यता हो होइन।
धेरै बधाई छ नानीलाई।
ल ल सफा
ल कक्षा प्रथम। ल
ल
अहिलेको कक्षा प्रथम कता गएछ यिनको? ओहो,
ए विद्यालय प्रथम
अहिलेको कक्षा प्रथम नि थियो कि, त्यही भएर।
अब समग्र विद्यालयमा भएका थिए, त्यसमाथि पनि उत्कृष्ट हुने एकजनालाई प्रथमभन्दा नि माथि जाने एकजना विद्यार्थीलाई हामीले पुरस्कृत गरेका छौँ।
उता उता
त्यसमा कक्षा 7 मा पढ्ने बहिनी बिन्ता घिमिरे अनुशासन तथा उत्कृष्ट
अनुशासित तथा उत्कृष्ट। ल बधाई छ।
फोटो
हाजिरी सबभन्दा बढी विद्यालयमा 204 दिन हाजिर हुने विद्यार्थी भाइ छन् कक्षा 8 का सुदन भोटे।
गएन नभएको सबैलाई
ल
ल नियमित
नगर्ने हुन्छ
अझै शिक्षा प्रगति होस् राम्रो।
होइन होइन, त्यो सबको सधैँ
सबै कुरामा। ल
त्यसपछि
नै के कुनै एक दिन पनि छुटेन, छोडे रहेछ।
सरसफाइ राम्रा सबै हुनुहुन्छ, सबैभन्दा राम्रो कक्षा 6 का भाइ बसन्त खनाल।
ल चटक्क राम्रो भयो सधैँभरि।
सरसफाइ ल
ल
उता उता खिच्नु।
कक्षा 3 मा रितिका केसी, मनुष दर्जी र आयुष्मा पुन यस अगाडि नै प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गरिसक्नु भएको छ। यसपछि ऋतिक बोटे, मेनुका भूषाल, रिदम सावत, सङ्गम विक, विक्रम थापालाई म अगाडि आउन अनुरोध गर्दछु। कक्षा 4बाट प्रशान्त बेलबासे, पुष्प खनाल र पुनम थारू अगाडि आइसक्नु भएको छ। त्यसपछि उत्तीर्ण हुने भाइ बहिनीहरू सुप्रिना थारू, सुदीप विक, आशिष विक लाई म अगाडि आउन अनुरोध गर्दछु।
ड्रेस
यिनीहरू ड्रेस नलाउनु
अगाडि आउन अनुरोध गर्दछु। अस्मिता आचार्य, ऋतु बोटे।
ल यता यता अलि राप्तै हुनु पर्यो। ओहो ल
यसपछि म कक्षा 6 तर्फ लाग्दैछु। कक्षा 6 मा उत्तीर्ण हुने भाइ बहिनीहरू आचार्य, गुन्जन थारू, एलिसा खत्री, ईश्वर थापा, सोनिका मगर, सीमा छेत्री, सजनी सावत, आस्था थारू, शिशिर भट्टराई, युवराज सुनार, अजय थापा, अजय विक, विवश थारूलाई म अगाडि आउन अनुरोध गर्दछु।
पास भएछौ सबै? सातको बोलाइहाल्नु पऱ्यो।
यसपछि म कक्षा 7 तर्फ लाग्दैछु। 7मा उत्तीर्ण हुने भाइ बहिनीहरू करिना राणा, घरती, परमिसा छेत्री, विष्णु प्रसाद अधिकारी, सङ्गीत राणा, रामु विक, अनिस मगर, शिशिर बोटे, सन्यास नेपाली, दुर्गा भूषाल, पूजादेवी पथरकट, रोशनी जीसी,
केटाहरू सब पास भएछन्। रोशनी पनि पास भएछन्। बधाई छ रोशनी। दुर्गा पनि पास भएछ।
अमन रेगामी मगर, अनिसा घिमिरे, अन्जु आचार्य, आमसिका गुप्ता, अनुजा खत्री, अरुणा बेसी, भोजकला बेसी, चन्द्र विक, दिलीप सुनार, जमुना सुनार, मनिका भूषाल, मौसम पुन, मिना कार्की, निमा सुनार, टिमा परियार, सुदन बोटे र तुलसा विक। यसपछि हाम्रो सकिएको छ। यो मान्छे आएन कसो भयो? ल यसपछि म हाम्रा अध्यक्षज्यूलाई केही छिन आराम गर्नका लागि म अनुरोध गर्दछु र हाम्रो नतिजा प्रकाशन कार्यक्रम लगभग समापन भइसकेको छ। अझ हाम्रो अतिरिक्त क्रियाकलाप विभिन्न खेलकुदहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हुने भाइ बहिनीहरूको पुरस्कार वितरण कार्यक्रम, नृत्यको कार्यक्रम बाँकी रहेको हुँदा यसपछि हामी केही बेरमै अतिरिक्त क्रियाकलाप र खेलकुद नृत्यका लागि म अगाडि आउन अनुरोध गर्छु।
माउलो गएर ठ्याक्कै हराउने
अब हाम्रो जहाँ झुल्छन् सुनका बाला भन्ने गीत अन्तर्गत सीमा परियार, रामु विक, करिना राणा, दिलीप सुनार, अजय विक, आस्था थारूलाई म अगाडि आउन अनुरोध गर्दछु।
त्यही भन्छन्। जहाँ सुनका बाला झुल्छन्।
यस नृत्यका लागि संयोजन गरिदिनु भएको थियो मनिका परियार, सम्पूर्ण मनिका परियार, सम्पूर्ण भाइ बहिनीहरू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद सहित अब आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि यस विद्यालयका आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्री बाल कल्याण आधारभूत विद्यालय बाणगंगा ९ बर्दवाको 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय र मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीका अभिभावकहरू, मेरो भनाइ त त्यति केही छैन। आज 35 वर्ष भएछ यो विद्यालय स्थापना गरेको। 35 वर्षसम्म सायद मलाई लाग्छ यहाँ पढेको विद्यार्थी राम्रो गरेको भएदेखि सचिव, डाक्टर, इन्जिनियर, पाइलट बन्ने बेला भइसक्यो, तर त्यो चाहिँ अहिलेसम्म रेकर्ड पाएको छैन। र राम्रो नम्बर लिएर उत्तीर्ण हुनुभएका, उत्तीर्ण त सबै हुनुभयो, लाई धेरै धेरै बधाई छ र एनकेन प्रकारेण जसरी पनि चाहिँ उत्तीर्ण हुनुभएकोलाई नि बधाई छ। आउँदा दिनहरूमा राम्रो पढ्नु होला। तर आफ्नो नम्बर लिएर त मैले बुझेअनुसार धेरैजना पास हुनुभएको छैन। कारण के हो भन्दा विशेष गरी यो अभिभावकले बुझ्नुपर्ने कुरा छ। शिशु क्लासमा पढ्छ विद्यार्थीले, घर गएपछि खुट्टा फालो भनेदेखि मोबाइल दिएर भुलाउने काम, मोबाइल पनि हेर्नुपर्छ। र एउटा भाइ उहाँ आएको छ, मलाई खै टिको पनि लाग्दैनन्, पुरस्कार पनि दिएनन् भनेर पढ्ने बेला तैँले चाहिँ मोबाइल हेर्छस् भनेको हो भन्नुभयो उहाँको मम्मीले। त्यस्तो पनि छ। पुरस्कार पाउन पनि चाहिँ उत्सुक हुने, तर पढ्ने बेला चाहिँ मोबाइल हेर्ने। अब मोबाइल हेर्ने हो भनेदेखि एसएलसी पास गरिसकेपछि मोबाइल हेर्नुपर्छ। सायद मलाई लाग्छ स्कुल जानै पर्दैन, क्याम्पस जानै पर्दैन। त्यो मोबाइलमा सर्च गर्ने हो भने सबै पाठ्यक्रमहरू आफूले पढ्ने विषयहरू त्यहाँ हुन्छ। र विशेष गरी अभिभावकले सोच्नुपर्छ। र मलाई लाग्छ यहाँ हुने खानीले साधारण विद्यालयमा पढाएको छ, हुँदा खानीहरूले बोर्डिङमा पढाएको छ। बोर्डिङका कुरा अघि नै आइसके। त्यसकारण सबैले विद्यालय पठाउन जरुरी छ। अब सरकारको नीति जो त्यस्तै छ, विद्यालयमा विद्यार्थी पुगेनन् भन्ने एकतिर विद्यालय कराउँछ, अर्कोतिर चाहिँ परिवार नियोजनले धेरै बच्चा भए परिवार नियोजन गराउँछ, कहाँबाट हो त यहीँ पठाउनु। त्यसो गर्दा मैले विशेष गरी अभिभावकहरूलाई के भन्छु भन्दा अनुशासित रूपले अभिभावक अनुशासन छ भने विद्यार्थी पनि अनुशासन हुन्छ। र केटाकेटीलाई खेल्न पनि दिनुपर्छ, मोबाइल खेल्न पनि दिनुपर्छ, तर टाइममा पढ्न चाहिँ कहिले पनि छुटकारा दिनुहुन्न। र केटाकेटीले भनेका कुरा पुऱ्याउन थाल्नुभयो भने तपाईँका बालबच्चाको भविष्य अन्धकार हुन्छ भन्ने भनाइ राख्दै यस विद्यालयको उत्तर प्रगतिको कामना गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आफ्ना महत्त्वपूर्ण सुझावहरूसहित छोटो सारगर्भित बनाइराखिदिनु भएकोमा। अब यसपछि हामी हाम्रा अतिरिक्त क्रियाकलापहरू, हाम्रो पाठ्यवस्तुभन्दा विभिन्न कार्यक्रमहरू अतिरिक्त क्रियाकलापको रूपमा आयोजना गरेका थियौँ। जसमध्ये पहिलो रहेको छ वर्ड मिनिङ। वर्ड मिनिङ प्रतियोगिता आयोजना गरेका थियौँ। यसमा प्रथम स्थान प्राप्त गर्ने भाइ बहिनी विविका बेलबासे, तुलसा विक र अरुणा विशी। वर्ड मिनिङ कम्पिटिसनमा प्रथम स्थान प्राप्त गर्ने छात्राहरू विविका बेलबासे, तुलसा विक र अरुणा विशी। यसपछि द्वितीय स्थान वर्ड मिनिङ कम्पिटिसनमा द्वितीय स्थान प्राप्त गर्ने यशोदा बेलबासे, विनिता घिमिरे र मौसम पुन। द्वितीय स्थान प्राप्त गर्ने। यसपछि हाजिरी जवाफ प्रतियोगिता।
कङ्ग्रेचुलेसन।
हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने छात्रा विविका बेलबासे, तुलसा विक र वर्षा खनाल। हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान विविका बेलबासे, तुलसा विक र वर्षा खनाल।
तिमी यतै बस, नजाऊ।
यसै गरी द्वितीय स्थान प्राप्त गर्ने यशोदा बेलबासे, विनिता घिमिरे र अन्जु आचार्य। हाजिरी जवाफ प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्ने यशोदा बेलबासे, विनिता घिमिरे र
यसो त नि फेरि
अतिरिक्त क्रियाकलाप अन्तर्गत अर्को कार्यक्रम रहेको थियो वक्तित्व कला प्रतियोगिता। वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने छन्। यसै गरी द्वितीय स्थान प्राप्त गरेकी छन् छात्रा अञ्जली केसीले, यशोदा बेलबासे। अर्को कार्यक्रम रहेको थियो निबन्ध लेखन। निबन्ध लेखन कक्षा 6 आरतर्फ प्रथममा विविका बेलबासे, द्वितीयमा सुदन भोटे र तृतीयमा अञ्जली केसी।
एउटा लगाएर दिए
त्यसै दिएर फेरि
र तृतीयमा अञ्जली केसी।
यो अगाडिपट्टिको कपाल अझै छोटाउनु पर्यो, सुदनको टिका लाउनै मिलेन।
कक्षा 4बाट पूनम थारू, कक्षा 5बाट ऋतु गोटे, कक्षा 1बाट आविष्कार आचार्य, 2बाट रोहित थारू, 3बाट आयुष्मा पुन,
तिमी कति कक्षाको?
हो हो,
3
3। आविष्कार।
ऋतु गोटे। स्थान प्राप्त गरेका छन् छात्र आशिष गाले, आशिष गा, सीमा परियार र दिलीप सुनारले। सीमा परियार र दिलीप सुनार। द्वितीय स्थान अरुणा बेसी र गुन्जन थारू।
केमा हो यो?
Word meaning.
English अलि फोकस गरेर दुई पटक गरेर चाहिँ
यसपछि हाम्रो तीज गीत प्रतियोगिता पनि हामीले आयोजना गरेका थियौँ, जुन कार्यक्रममा प्रथम स्थान प्राप्त गरेका थिए छात्र करिना राणा, आस्था थारू र सीमा परियारले। द्वितीय स्थानमा गुन्जन थारू र बिबिका बेलबासे।
दिपिका यतै बस भने कि तिमी किन गयो?
यसपछि हाजिरी जवाब प्रतियोगिता 2080 6 महिना 12 गतेका दिन हामीले आयोजना गरेका थियौँ। यसमा प्रथम स्थान प्राप्त गरेका थिए बिबिका बेलबासे, वर्षा खनाल र तुलसा विकको समूहले। प्रथम स्थानमा बिबिका बेलबासे, वर्षा खनाल र तुलसा विकको समूहले।
कपी कपी
यस्तै गरी द्वितीय स्थान प्राप्त गरेका थिए यशोदा बेलबासे, अन्जु आचार्य र आकृति आचार्यको समूहले। यसपछि गायन प्रतियोगिता 2080 8 महिना 8 गते हामीले आयोजना गरेका थियौँ, जसमा द्वितीयमा रितिका केसी, तृतीयमा प्रज्ञाश्री बेलबासे,
ल
तृतीयमा प्रज्ञाश्री बेलबासे। चित्रकला प्रतियोगिता आयोजना गरेका थियौँ, जसमा प्रथम स्थान प्राप्त गरेका थिए छात्र आशिष गाले।
कपी।
चित्रकला भाइ बहिनीहरू सम्मानका लागि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थानमा बिबिका बेलबासे, चित्रकला प्रतियोगिता अन्तर्गत द्वितीय स्थानमा बिबिका बेलबासे, तृतीय स्थानमा करिना राणा। यसपछि अन्तर सदनात्मक स्पेलिङ कन्टेस्ट 2080 8 महिना 15 प्रथम वसन्त सदन बिबिका बेलबासे, वर्षा खनाल र तुलसा विक। अन्तर सदनात्मक स्पेलिङ कन्टेस्टमा प्रथम स्थान वसन्त सदनबाट बिबिका बेलबासे, वर्षा खनाल र तुलसा विक। यसै गरी द्वितीय स्थान शरद सदनबाट यशोदा बेलबासे
यहाँ आउनु भ्या छैनन्।
र आकृति आचार्य।
यता नहेर्नु
शरद सदनबाट द्वितीय स्थानमा यशोदा बेलबासे, विनिता घिमिरे र आकृति आचार्य।
ल, नलाइदिनु टावर।
यसपछि अन्तर सदनात्मक अन्ताक्षरी 2080 8 महिना 22 गतेका दिन हामीले आयोजना गरेका थियौँ। यसमा प्रथम वर्षा समूह सीमा परियार, करिना राणा र आस्था थारू। अन्तर सदनात्मक अन्ताक्षरीबाट द्वितीयमा वसन्त समूह गुन्जन थारू, अरुणा बेसी र बिबिका बेलबासे। यसै गरी हामीले 2080 9 महिना 6 गतेका दिन हाजिरी जवाब प्रतियोगिता आयोजना गरेका थियौँ, जसमा शरद समूह प्रथम भएको थियो। शरद समूहका भाइ बहिनीहरू ईश्वर थापा, रोशनी जीसी र मिना कार्की। शरद समूहका भाइ बहिनीहरू ईश्वर थापा, रोशनी जीसी र मिना कार्की।
प्रथम। द्वितीयमा शिशिर समूह, प्रतीक्षा विक, भोजकला विशी र पूजा पत्थरकट।
ए ठिक ठिक ठिक। किन यसो भयो भनेर म चाहिँ कुरिरहन पर्यो।
यसपछि 2080 10 महिना 26 गतेका दिन हामीले निबन्ध लेखन प्रतियोगिता आयोजना गरेका थियौँ। यसमा प्रथम स्थान छात्र अन्जु आचार्यले, अन्जु आचार्य जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। निबन्ध लेखन प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेका थिइन् अन्जु आचार्यले। द्वितीय स्थान तुलसा विक, द्वितीय स्थानमा तुलसा विक, तुलसा विक। यसपछि नेपाली श्रुति लेखन प्रतियोगिता हामीले थियौँ कक्षा 6-8 तर्फ, जसमा प्रथम स्थान प्राप्त गरेकी थिइन् छात्रा विनिता घिमिरेले, नेपाली श्रुति लेखन प्रतियोगिता। यसै गरी दोस्रोमा विविका बेलवासे,
सिकाएको बिर्सिरहेको छ नि, त्यस्तै हो।
कक्षा 1बाट प्रज्ञाश्री बेलवासे, कक्षा 2बाट बबिन मोटे, कक्षा 3बाट रितिका केसी
पुरस्कार प्रज्ञा नमस्ते गर्ने,
र कक्षा 4बाट प्रशान्त बेलवासे।
नमस्ते गर्ने।
कति क्लासको पर्यो भित्र लेखा छ।
आराम गर्नका लागि म अनुरोध गर्दै अब म यसपछि खेलकुदतर्फ लाग्दैछु र हामीले यस शैक्षिक सत्रमा विभिन्न खेलकुदका कार्यक्रमहरू व्यक्तिगत र समूहगत रूपमा आयोजना गरेका थियौँ र ती कार्यक्रमहरूमा प्रथम, द्वितीय र तृतीय गर्ने कार्यक्रम रहेको छ। म अब त्यसैतर्फ लाग्दैछु र आजको यस खेलकुद वितरण गरिदिनु लागि यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व विमला छेत्रीज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। वर्षा थापा, कुर्सी दौडमा कक्षा 2बाट वर्षा थापा, 3बाट रिदम सावत, कक्षा 3बाट रिदम सावत, 4बाट पुनम थारू, 5बाट अनिता पत्थरकट, अनिता पत्थरकट। यसपछि 50 मिटर दौड कक्षा 1-5 तर्फ 50 मिटर दौड प्रतियोगिताको आयोजना गरेका थियौँ, जसमा 2बाट रिदम बोटे, 3बाट रिदम सावत,
वाउ।
4बाट आशिष विक। यसै गरी छात्रतर्फ 50 मिटर दौडमा कक्षा 1बाट प्रथम भएकी थिइन् छात्रा मेडिना पुन, कक्षा 1बाट मेडिना पुन, कक्षा 2बाट प्रतीक्षा अदाई, कक्षा 3बाट आयुष्मा पुन, कक्षा 4बाट पुष्प खनाल। तातो आलु कक्षा 1-5बाट तातो आलुमा प्रथम भएका थिए छात्र बबिन बोटे, बबिन बोटे। द्वितीयमा प्रशान्त बेलवासे, तृतीयमा मनिष विक। तातो आलु खेल अन्तर्गत कक्षा 1-5मा प्रथम भएका थिए छात्र बबिन बोटे, द्वितीयमा प्रशान्त बेलवासे र तृतीयमा मनिष विक। यसपछि चम्चा दौड प्रतियोगिता, चम्चा दौड प्रतियोगिता कक्षा 1-5मा हामीले आयोजना गरेका थियौँ। मनिष विक र ऋतु बोटे, कक्षा 5बाट मनिष विक र ऋतु बोटे। यसपछि हाई जम्प कक्षा 6-8मा हामीले हाई जम्प प्रतियोगिता छात्रमा अजय विक, कक्षा 7बाट हाई जम्पमा प्रथम स्थान प्राप्त गरेका थिइन् छात्रा अञ्जली केसीले। यसै गरी 8बाट आकृति आचार्य र चन्द्र सुनार, आकृति आचार्य र चन्दु सुनार। लङ जम्पमा कक्षा 6-8 मा लङ जम्प प्रतियोगिता आयोजना गरिएको थियो र जसमा छात्र छात्रागत रूपमा यशोदा बेलबासे र मनिष विक प्रथम स्थान प्राप्त गरेका छन्। कक्षा 7बाट पूजा पत्थरकट र आशिष गा। कक्षा 7बाट पूजा पत्थरकट र आशिष गा। कक्षा 8बाट आकृति आचार्य र चन्दु सुनार। कक्षा 8बाट आकृति आचार्य र चन्दु सुनार।
यो मनिषलाई यो तपाईँले अझै विक भन्नुभयो नि, छको अझै थाहा होला, अझै विक, अझै विक मनिष
हजुर, आयोजना गरेका थियौँ, जसमा एकमात्र छात्राले घैँटो फोर्न सफल भएकी थिइन्, ती हुन् आकृति आचार्य।
आकृतिले देखिन् क्या।
फुटबल प्रतियोगिताको पनि आयोजना गरेका थियौँ। हजुर, छात्राहरूबीच फुटबल प्रतियोगिताको आयोजना गरेका थियौँ, जसमा प्रथम स्थान प्राप्त गर्न सफल भएका थिए चन्दु विक, सन्देश नेपाली, सुदन बोटे, अमन रेगामी, युवराज सुनार, बसन्त खनाल, अजय थापा, सुदीप विक, सङ्गीत राणा, कृष्णप्रसाद बेलबासे र विवश। फुटबलमा
वाह,
चन्दु विक, सन्देश नेपाली, सुदन बोटे, अमन रेगामी, युवराज सुनार, बसन्त खनाल, अजय थापा, सुदीप विक, सङ्गीत राणा, कृष्णप्रसाद बेलबासे र विवश थारू।
सुदनले बलै छोथेन क्या।
यसपछि हामीले छात्राहरूबीच कपर्दी खेलको आयोजना गरेका थियौँ र कपर्दी खेलमा सीमा परियार, विविका बेलबासे, गुन्जन थारू, यशोदा बेलबासे, परमिषा छेत्री, अनिस घिमिरे, अनिसा घिमिरे, मिना कार्की, आमसिका अग्रहरी, विनिता घिमिरे, आयुष्मा थारू, सजनी सावत र पूजा पत्थरकटको समूहले प्रथम स्थान प्राप्त गरेको थियो।
कबड्डीवाला ग्याङ हो यो। पूजा कबड्डीमा त पूजा उत्कृष्ट हो कि रे। यहाँलाई है के कुरो? ए केही हुन्न, एजिटी हाल्दिनँ, लेखिदिन्न, छुटेको बोलाइदिन्न, के भएर दिनु, केही हुन्न, दिनु।
जसमा छात्रातर्फ सीमा छेत्री, गुन्जन थारू, कक्षा 6बाट छात्रातर्फ सीमा छेत्री र गुन्जन थारूले प्रथम स्थान प्राप्त गरेका थिए। यसै गरी छात्रातर्फ अजय थारू प्रथम स्थान प्राप्त गरेका थिए, छात्र अजय थारूले।
टाइपिङमा ख्याल गर्नु पऱ्यो। हुन्छ,
छात्रातर्फ प्रथम भएका थिइन् छात्रा वर्षा खनाल र छात्रतर्फ सन्देश नेपाली। कक्षा 8बाट 100 मिटर दौडमा प्रथम स्थान प्राप्त गरेका थिइन् छात्रा आकृति आचार्यले
तँ हिँड्छ थाहा पाएँ।
र छात्रतर्फ चन्दु सुनार। हामीले आयोजना गरेका विभिन्न खेलकुदहरूको र पुरस्कृत भाइ बहिनीहरूको विवरण अहिलेलाई लगमा पुरस्कार वितरण गरिरहनु भएकी विमला छेत्रीज्यूलाई म केही बेर आराम गर्नका लागि अनुरोध गर्न चाहन्छु। भन्ने उद्देश्यले बेलकुमारी केसी र रिवा केसीको स्मृतिमा छोराहरू रेशमबहादुर केसी, चिरञ्जीवी केसी, पदम केसीद्वारा स्थापित बेलकुमारी रिवा अक्षय कोष को यहाँ अक्षय कोष रहेको छ, जसको ब्याज स्वरूप प्राप्त रकमबाट हामीले 6 जना यस विद्यालयमा अध्ययनरत 6 जना गरिब तथा जेहेन्दार विद्यार्थीको रूपमा छनौट गरेका भाइ बहिनीहरू, पहिलो विनिता घिमिरे, विनिता घिमिरे। त्यसपछि सोनिका मगर, सोनिका मगर,
हो।
अनिता देवी पत्थरकाट, अनिता देवी पत्थरकाट, प्रशान्त बेलबासे, प्रशान्त बेलबासे, बबिन बोटे र मनिष दर्जी। यसरी हामीले भाइ बहिनीहरूलाई छनौट गर्ने क्रममा आर्थिक अवस्था सँगसँगै विद्यार्थी कतिको ज्यानदार छ, पढाइमा कति लगनशील छ भन्ने कुरालाई पनि हामीले आधार मानेर त्यो छनौट गरेका हौँ। म प्रार्थी छु र वन्दना सुनाललाई अगाडि आउन म अनुरोध गर्दछु। कक्षा 5बाट प्रथम स्थान प्राप्त हुने गर्ने छात्रा वन्दना सुनार। यस 35औं वार्षिक उत्सव नतिजा प्रकाशन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। हामीले सबै उपस्थित महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई खाजाको व्यवस्थापन गरेका छौँ। खाजा खाएर मात्रै यहाँबाट निस्किनु होला र सँगसँगै हामीले आउने दिनहरूमा विद्यालयका गतिविधिहरू, विद्यालयका कार्यक्रमहरूलाई अझै कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सहित एउटा अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरेका छौँ। तसर्थ सम्पूर्ण अभिभावकज्यूहरू केही बेर अझै उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नका लागि म आजका यस कार्यक्रमका विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद सहित आफ्ना महत्त्वपूर्ण भनाइहरू सहित यस कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनका लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व श्री रेशम बहादुर केसीज्यूलाई अनुरोध गर्दै म कार्यक्रमको सञ्चालकको भूमिकाबाट पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद सञ्चालक गुरु विष्णु पोखरेलज्यू। र आज यस बाल कल्याण आधारभूत विद्यालयको 35औं वार्षिक नतिजा प्रकाशन र पुरस्कार वितरण र सम्मान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि यहाँ आफ्नो कामको व्यस्तताका बावजुद आफ्ना भनाइहरू राखेर यहाँ गइसक्नु भएको छ।
समात्नु त आउनु खिच्नु है यतिकै, अहिले हेर्नुहुन्छ
त्यस्तै पूर्व
भिडियो।
व्यवस्थापन समितिका अध्यक्ष कुमार मधु बेलवासे र पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य टुकलाल भट्टराईज्यू र यस्तै गरी यस विद्यालयलाई सदा सर्वदा सहयोग गरी माया गर्ने हाम्रो खडानन्द बन्जाडेज्यू र सूर्यबहादुर बेलवासे र लगायत यहाँ हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष बिमला छेत्री लगायत सम्पूर्ण सदस्यहरू र विद्यालय व्यवस्थापन समिति सहयोग भाइ बहिनी लगायत अभिभावकहरू र शिक्षक शिक्षिकाहरू, आज हाम्रो यस बाल कल्याण आधारभूत विद्यालयको वार्षिक रूपमा हाम्रो भाइ बहिनीहरूले हाम्रो यस विद्यालयमा शिक्षक अभिभावक बीचको समन्वय सहकार्यका बावजुद के कस्तो नतिजा प्राप्त भयो भन्ने कुरा आशा लिएर यहाँ उपस्थित हुनुभएको छ। यसमा अब यही भर्खरै नतिजा प्रकाशनमा कुनै भाइ बहिनीहरूले पठन पाठन बाहेक अतिरिक्त क्रियाकलापकोमा पनि धेरै पुरस्कारहरू ल्याएर राम्रो नतिजा यहाँ प्रकाशन भयो र पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ यो विद्यालयमा पठन पाठन के कस्तो छ भनेर विद्यालय अभिभावक सङ्घबाट नेतृत्व गर्ने, हेर्ने, यसलाई विद्यालय पठन पाठन सम्बन्धी के कस्तो अवस्था छ भनेर बुझ्नेहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यो विद्यालयका शिक्षकहरूको मात्रै जिम्मेवारी होइन, यसको श्रेय चाहिँ आजको नतिजाको यो क्षणलाई पनि यहाँहरूले एउटा अवलम्बन गर्नुभएको होला। यसको श्रेय धेरै त अभिभावकमै जान्छ, किन भन्दा अभिभावकले घरमा पनि धेरै समय विद्यार्थीलाई पठन पाठन, उनको क्रियाकलाप के कस्तो छ भन्ने बुझ्ने यो चाहिँ अभिभावकको हुन्छ। अब यहाँ विद्यालयमा शिक्षकले राम्रो पढाउँदैनन्, पढेनन् भन्ने मात्रै होइन कि अब त्यसको लेखाजोखा गरेर विद्यालयको के कस्तो अवस्था छ, स्कुल जान्छन् जाँदैनन्, स्कुल गएर पढ्छन् पढ्दैनन्, कस्तो पढाउँछन् के गर्छन् भनेर समय समयमा विद्यालयमा आएर सल्लाह सुझावहरू, अब अरू स्कुलमा भन्दा यहाँ यो फरक छ, यो गरिदिन पर्यो, हाम्रो विद्यार्थीलाई, हाम्रो छोरा हाम्रो छोरीलाई यो गरिदिन पर्यो भन्ने एउटा सुझाव दियो भने यो विद्यालयले पनि अरूभन्दा कम नतिजा उत्पादन गर्न विद्यार्थीहरूलाई पठन पाठनमा कमी नल्याउने मैले बुझेको छु। र यहाँ नेपाल सरकारले करोडौँ करोडौँ लगानी लगाएर यिनी भवनहरू यहाँको चाहिँ पठन पाठनमा शिक्षकहरूको तलब सम्बन्धी अरू अन्यत्र कार्यक्रम सम्बन्धी धेरै लगानी गरिसकेको छ। तपाईँ हाम्रो पैसा यहाँ लगानी छ, तर यसको चाहिँ एउटा अहिले निजी विद्यालय र यो चाहिँ विद्यालयमा अब एउटा लहर जस्तो मैले महसुस गरेको छु, तर त्यो कुनै फरक छैन।
को हो नि तपाईँको? आज ड्रेस नलाइकन किन ल्याउनु भयो यस्तो? तपाईँहरू के भन्ने अब?
पढ्न पढाउनमा यहाँ केही कमी भए जस्तो छैन, तर केही भए तापनि यहाँ हामीहरूकै कमजोरी हो। यो विद्यालयमा समय समयमा आएर यहाँको चाहिँ क्रियाकलाप, यहाँको चाहिँ गतिविधि, शिक्षकले कस्तो पढाउँछ, समयमा आउँछ आउँदैन भन्ने कुराहरू यहाँहरूले पनि राख्नुहुनेछ र यो विद्यालयलाई अझ राम्रो उन्नति प्रगतिको यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने शुभकामना दिँदै यो आज चाहिँ यहाँ सम्पूर्ण आफ्ना विद्यार्थीको नतिजा प्रकाशन र यहाँको गतिविधिको बारेमा यहाँ उपस्थित भएर सहयोग गरिदिनु भयो। र यस्तै गरेर अब आउँदै गरेको नयाँ वर्षमा विद्यालय भर्नाको चाहिँ सुरुवात छ। पठन पाठनको लागि यहाँहरूले आफ्नो विद्यार्थीलाई र टोल छिमेकमा भएका विद्यार्थी भाइ बहिनीलाई यहाँ भर्ना गराएर यो विद्यालयलाई राम्रो र उत्तरोत्तर प्रगतिको कामना गर्न सहयोग गर्नुहुनेछ भन्दै आउँदै गरेको यो 81 सालको नववर्षको यहाँहरू सबैमा शुभकामना राख्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।